हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ हामी तपाईलाई यो गुगल फर्मको मद्दतबाट चाहिँ कसरी चाहिँ अनलाइन भर्ना फारम तयार गर्ने त यसको बारेमा जानकारी दिनेछौँ। अब यसबाट गुगल फर्मको मद्दतबाट चाहिँ हामी सहिलेसँग फ्रीमा चाहिँ अनलाइन भर्ना फारमहरू सहिले तयार गर्न सक्नेछौँ। यसको मद्दतबाट हामीले अफिस तथा स्कुलको लागि चाहिँ फ्री अनलाइन भर्ना फारम तयार गर्न सक्छौँ र हामीले चाहिँ अनलाइन भर्ना फारमहरू चाहिँ रजिस्ट्रेसन गर्न सक्छौँ, विद्यार्थीहरूबाट रजिस्ट्रेसन गराउन सक्छौँ फ्रीमा र डाटाहरू हामीले कलेक्सन गर्न सक्छौँ। अब यसरी हामीले कसरी यो अनलाइन फारमको लागि कसरी काम गर्ने त, गुगल फर्ममा कसरी गर्ने त, यो हामी स्टेप बाई स्टेप तपाईँलाई जानकारी दिनेछौँ। हाम्रो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यसबाट चाहिँ तपाईँ सहिलेसँग एउटा अनलाइन फारम चाहिँ तपाईँले तयार गर्न सक्नुहुनेछ र आफ्नो अफिसमा चाहिँ स्कुलमा चाहिँ सहिलेसँग काम गर्न सक्नुहुन्छ। साथीहरू, अब यसको लागि चाहिँ हामी अब गुगल क्रोममा जानुपर्ने हुन्छ। हामी गुगल क्रोममा जान्छौँ र यसमा चाहिँ हाम्रो चाहिँ एउटा गुगल आइडी चाहिँ लगइन गरेको हुनुपर्छ। हामीले यसमा अलरेडी एउटा गुगल आइडी लगइन गरेका छौँ। तपाईँले गर्नुभएको छैन एउटा गुगल आइडी लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले माथि यहाँ युआरएलमा सर्च गर्छौँ गुगल फर्म। हामी हेर्न सक्छौँ यहाँ गुगल फर्म, यसमा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ। हामी चाहिँ सुरुको लिङ्कमा क्लिक गर्छौँ, Google form free online survey for personal use, यसमा क्लिक गर्छौँ। अब यसपछि यहाँ हेर्न सक्छौँ हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ। अब चाहिँ हामीले गो टु गुगल फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। अब यसरी हाम्रो अगाडि यो विन्डो आइसकेको छ। अब यहाँ हेर्न सक्छौँ हामीले यहाँ प्लस यहाँ कुनै नयाँ फर्म तयार गर्नु छ, यसको लागि हामीले ब्ल्याङ्कमा जानुपर्ने हुन्छ। यदि हामीले रेडिमेड फर्महरू यहाँ तयार युज गर्नु छ त्यति बेला यहाँ हेर्न सक्छौँ हाम्रो RSVP, contact information, party invite, T-shirt, sign up, यहाँबाट विभिन्न रेडिमेडलाई पनि हामीले युज गर्न सक्छौँ। जस्तै हामीले हेर्न सक्छौँ यहाँ चाहिँ एउटा हामीले फर्म यहाँ तयार गरेका छौँ। हेर्न सक्छौँ कसरी तयार गरेका छौँ। एउटा हामी पहिला तयार गरेको फर्म देखाइदिन्छौँ। यसरी हामीले एउटा अनलाइन फर्म यहाँ बनाएका छौँ। हेर्न सक्छौँ माथि फोटो युज गरेका छौँ, तल नाम, यहाँ विभिन्न नाम भर्ने ठाउँ राखेका छौँ। जस्तै हामीले फोटो अपलोड गर्ने अप्सनहरू राखेका छौँ। यहाँ father name, date of admission, यसरी चाहिँ हामीले विभिन्न अप्सनहरू राखेर एउटा फर्म तयार गरेका छौँ। र साथीहरू, अब तपाईँ यस्तै एउटा फर्म अर्को हामी बनाएर देखाउँछौँ, स्टेप बाई स्टेप कसरी तयार गर्ने यसको बारेमा जानकारी दिनेछौँ। यसको लागि हामी ब्याक गरिरहेका छौँ। अब यहाँ हेर्न सक्छौँ अब एउटा चाहिँ हामीले नयाँ फर्म तयार गर्नको लागि हामीले यसमा पहिला ब्ल्याङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। अब ब्ल्याङ्कमा क्लिक गरेपछि हाम्रो अगाडि एउटा नयाँ यस्तो फर्म आइसकेको छ। अब यहाँ हेर्न सक्छौँ हामीले यहाँ के के युज गर्ने त, यसमा चाहिँ अब हामीले अनटाइटल फर्म भएको छ। अब यहाँ एउटा टाइटल दिनुपर्ने हुन्छ। जस्तै हामीले अहिले हामी यहाँ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको एउटा एडमिसन फर्म तयार गर्न गइरहेका छौँ। यसको लागि हामी टाइप गर्छौँ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट। जस्तै अब हामीले डिस्क्रिप्सनमा राख्न सक्छौँ। डिस्क्रिप्सनमा जस्तै हामीले यहाँ एड्रेस राख्छौँ, वास 8 कञ्चनपुर। त्यस्तै अब हामीले यसको तल डिस्क्रिप्सन राख्छौँ। जस्तै हामी अनलाइन एडमिसन फर्म तयार गरिरहेका छौँ, अनलाइन एडमिसन फर्म लेखिदिन्छौँ हामी यसमा, अनलाइन एडमिसन फर्म 2078। यहाँ स्पेलिङ मिस्टेक छ, यसलाई हामी सच्याउँछौँ यहाँबाट। अब यति गरेपछि हामीले तल अब यहाँ के के टाइटलहरू राख्ने त, अब यहाँ हेर्न सक्छौँ हाम्रो अनटाइटल क्वेसनमा छ। अनि क्वेसनहरू के के राख्ने, जस्तै सुरुमा हामी राख्छौँ यहाँ नेम, स्टुडेन्ट नेम राख्छौँ हामी। यहाँ क्लिक गर्छौँ, हामी स्टुडेन्ट नेम टाइप गर्छौँ। अब स्टुडेन्ट नेममा चाहिँ अब हामीले यहाँ मल्टिपल चोइस अप्सन कुन अप्सन राख्ने त, यहाँ चाहिँ हामीले टाइप गर्नुपर्ने अप्सन राख्छौँ। यसको लागि हामीले टेक्स्ट युज गर्नुपर्ने हुन्छ। जस्तै short text, short answer, paragraph धेरै लेख्नु छ त्यति बेला चाहिँ हामीले प्याराग्राफ युज गर्छौँ। हामीले चाहिँ नाम मात्र लेख्नु त्यति बेला सर्ट एन्सर युज गर्न सक्छौँ। हामी सर्ट एन्सरमा क्लिक गर्छौँ, यसरी आइसकेको छ हाम्रो अगाडि। अब चाहिँ यसलाई हामीले रिक्वायर्डमा राख्नुपर्ने हुन्छ, नत्र चाहिँ रिक्वायर्डमा राखेन भने चाहिँ यो कसैले यो नाम नलेखेर पनि त्यत्तिकै भर्न फर्म फिल गर्न सक्छ। त्यसैले चाहिँ हामीले यसलाई रिक्वायर्डमा राख्नुपर्ने हुन्छ र नाम टाइप गरिसकेपछि मात्र चाहिँ हाम्रो फर्म चाहिँ अप्लाई हुन्छ। यसमा रिक्वायर्ड राख्यौँ। त्यस्तै अब अर्को हामीले ल्याउनु छ फर्म, तल हाम्रो अप्सन ल्याउनु छ, हामी फेरि प्लसमा क्लिक गर्छौँ। अब चाहिँ हामी नाम पछि हेर्न सक्छौँ, यहाँ एउटा फोटो राख्नु जस्तो स्टुडेन्टको, यसको लागि हामीले यहाँ अप्सन राख्नुपर्ने हुन्छ। हामीले विभिन्न अप्सनहरू रहेको छ। हामीले फाइल अपलोड अप्सनलाई युज गर्नुपर्ने हुन्छ फोटोको लागि। यहाँ ड्राइभ अप्सन युज भएको छ, यहाँ कन्टिन्यू क्लिक गर्छौँ। यो चाहिँ फोटोहरू चाहिँ हाम्रो गुगल ड्राइभमा गएर सब सेभ हुन्छ यदि कसैले फर्म भर्दाखेरि चाहिँ। अब चाहिँ हाम्रो यहाँ कन्टिन्यू गरेपछि यस्तो आएको छ। अब यहाँ हाम्रो टाइप गरिन्छ, जस्तै फोटो राख्छ, हामी फोटो राख्छौँ।
अब चाहिँ हामीले allow only specific file type, यसमा चाहिँ हामीले क्लिक गर्छौँ र कस्तो टाइपको फाइल हामीले अपलोड गराउने त, जस्तै हामीले यदि इमेज गराउने, पिडिएफ गराउने, भिडियो गराउने, यसको लागि हामीले एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तै हामीले इमेज फाइल गर्नु छ, हामी इमेजमा क्लिक गर्छौँ र अनि हामीले साइज फाइल एउटा चाहिँ कतिवटासम्म फोटोहरू अपलोड गर्नु पाउँछ। जस्तै हामीले एउटा मात्र फोटो अपलोड गराउँछ फोटो त हामीले 1 राख्छौँ यहाँ, नत्र धेरै राख्छौँ, यहाँ चुज गर्न सक्छौँ। त्यस्तै हामीले म्याक्सिमम् फाइल साइज कति राख्ने त यहाँ हेर्न सक्छौँ, हामी 1देखि 10, 100, 1 GB, 10 GB राख्न सक्छौँ। यसमा चाहिँ हामीले 10 MB राखिदिन्छौँ म्याक्सिमम्। यति गरिसकेपछि यसलाई हामीले रिक्वायर्डमा राख्नुपर्ने हुन्छ। रिक्वायर्डमा क्लिक गर्छौँ, यो भरिसकेको छ। त्यस्तै अब हामीले फेरि प्लसमा क्लिक गर्छौँ। अब थर्ड नम्बरमा हामी राख्छौँ फादर नेम। यहाँ फादर नेममा यहाँ फादर नेम टाइप गर्छौँ। त्यसपछि यसलाई हामी सर्ट एन्सरमा राख्छौँ र यसलाई पनि हामी रिक्वायर्डमा क्लिक गर्छौँ। त्यस्तै फेरि हामी प्लसमा क्लिक गर्छौँ। त्यसपछि फादर नेम पछि हामीले राखिदिन्छौँ date of admission, date of admission type गर्छौँ। अब यहाँनिर चाहिँ हामीले डेट राख्नुपर्ने हुन्छ, यसको लागि डेट भर्नुपर्ने हुन्छ। तल त्यसरी यहाँ डेट अलरेडी सिलेक्सन भइसकेको छ, हामीले डेट टाइप गर्दाखेरि, नत्र यहाँबाट हामीले चुज गर्नुपर्ने हुन्छ डेट राख्ने, टाइम राख्ने, के राख्ने, हामीले यहाँ डेट छान्नुपर्ने हुन्छ। यति गरेपछि यसलाई हामी रिक्वायर्डमा क्लिक गर्छौँ। त्यस्तै फेरि हामी अर्को प्लस थप्छौँ। यहाँ अब अर्को चाहिँ हामी राख्छौँ date of birth. Date of birth राखिसकेको यसमा पनि हाम्रो अलरेडी डेट आइसकेको छ। अब यसलाई हामी रिक्वायर्डमा क्लिक गरिदिन्छौँ। फेरि प्लसमा क्लिक गर्छौँ हामी। त्यसपछि हेर्न सक्छौँ हामी कोर्स राख्छौँ यहाँ। अब कोर्समा चाहिँ हामीले विभिन्न अप्सनहरू राख्न सक्छौँ, जस्तै ड्रप डाउन बनाएर राख्न सक्छौँ, यहाँ टाइप गर्ने हामीले चाहिँ ड्रप डाउन बनाएर चाहिँ यहाँ अलरेडी टाइप गरेर राखिदिन सक्छौँ र यहाँबाट चाहिँ मान्छेले सेलेक्सन गर्न सक्ने बनाउन सक्छौँ। यसको लागि हामी ड्रप डाउन अप्सन युज गर्छौँ यहाँ। अब यहाँ हामीले विभिन्न अप्सनहरू दिनुपर्ने हुन्छ, जस्तै हाम्रो कोर्सहरूमा रहेको छ basic, diploma, Tally, BG, advance, office, crash course. यसरी हामीले जति पनि अप्सनहरू छन् यसरी चाहिँ युज गर्न सक्छौँ। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई रिक्वायर्डमा क्लिक गर्छौँ। यो पनि तयार भइसकेको छ। अब त्यसपछि हामीले फेरि प्लस गर्छौँ। हाम्रो कोर्सपछि हामी हेर्न सक्छौँ यसमा एड्रेस राख्छौँ तल, पर्मानेन्ट एड्रेस। पर्मानेन्ट एड्रेस। अब यसमा चाहिँ हामीले लङ एन्सर राख्न सक्छौँ। अब यहाँ लङ एन्सरको लागि प्याराग्राफमा क्लिक गरिदिन्छौँ। त्यसपछि अब हामी यहाँ रिक्वायर्डमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै फेरि प्लसमा क्लिक गर्छौँ हामी। पर्मानेन्ट एड्रेस राखिसकेपछि हामी टेम्पोररी एड्रेस युज गर्छौँ। टेम्पोररी एड्रेसको लागि पनि हामी टेम्पोररी एड्रेस टाइप गर्छौँ। यसमा पनि हामी प्याराग्राफ क्लिक गरिदिन्छौँ। यसलाई पनि हामी रिक्वायर्डमा राखिदिन्छौँ। त्यसपछि हामीले एड्रेस राखिसकेपछि अब हामीले युज गर्छौँ मोबाइल नम्बर या फोन नम्बर, यसमा राख्छौँ। यसमा चाहिँ हामी सर्ट एन्सर राखिदिन्छौँ। यसलाई पनि हामी रिक्वायर्डमा क्लिक गरिदिन्छौँ। यति गरिसकेपछि अब हामी मोबाइल नम्बर राखिसकेपछि अब इमेल आइडी, हामी अप्सनलमा इमेल आइडी राख्न सक्छौँ। यदि कसै इमेल आइडी छ भने इमेल आइडी चाहिँ यसमा टाइप गर्न सक्छ आफ्नो। यसलाई चाहिँ अप्सनल भनेर टाइप गरिदिन्छौँ हामी। यसमा चाहिँ हामी यसलाई चाहिँ रिक्वायर्ड राख्दैनौँ। यदि कसैको छ भने चाहिँ उसले टाइप गर्न सक्छ र यदि छैन भने टाइप नगरेर पनि यसलाई फर्मलाई फिल गर्न सक्छ। त्यसपछि हामी फेरि प्लसमा क्लिक गर्छौँ। अब हामी यहाँ क्वालिफिकेसन राख्छौँ। क्वालिफिकेसनमा चाहिँ हामीले अब यहाँ मल्टिपल चोइसमा राख्छौँ। यसको लागि यहाँ अप्सनहरू हेर्न सक्छौँ, हामीले विभिन्न अप्सनहरू राख्न सक्छौँ। हाम्रो एससी, +2, ब्याचलर, त्यस्तै हामीले अदर राख्न सक्छौँ। अब यसमा हामीले रिक्वायर्डमा क्लिक गरिदिन्छौँ। त्यसपछि फेरि हामी प्लस अप्सनमा क्लिक गर्छौँ। अब यहाँ हामीले अर्को राख्छौँ अप्सन, यसमा चाहिँ हामी राख्छौँ अकुपेसन।
अकुपेसनमा पनि हामीले मल्टिपल एन्सर राख्छौँ। यसमा जान्छौँ हामी मल्टिपल चोइसमा। यहाँ हामीले ड्रप डाउन युज गर्न सक्छौँ, यसमध्ये जुनसुकै युज गर्न सक्छौँ। अब हामीले चाहिँ अहिले मल्टिपल चोइस युज गर्छौँ। अब यहाँ हामी राख्छौँ स्टुडेन्ट, टिचर, इम्प्लोइ, अदर। यसरी हामीले विभिन्न अप्सनहरू राख्न सक्छौँ। त्यस्तै एउटा यसमा अब हाम्रो अर्को अप्सन राख्नुपर्ने हुन्छ टाइमिङ। हाम्रो कति बेलाको टाइम हामीले राख्ने टाइम, यसको लागि एउटा हामीले अर्को अप्सन थप्छौँ यहाँ। यसलाई पहिला रिक्वायर्डमा राख्छौँ। अब चाहिँ हामीले यहाँ टाइमिङ राख्छौँ। अब चाहिँ यसमा चाहिँ हामी टाइममा क्लिक गरिदिन्छौँ। टाइम आइसकेको छ, यसमा रिक्वायर्डमा क्लिक गर्छौँ। यसमा हाम्रो एउटा अप्सन छुटेको छ माथि, यो अप्सनलाई राख्छौँ हामी। हाम्रो यसमा चाहिँ एउटा जेन्डर छुटेको छ, हामी जेन्डर थपिदिन्छौँ। जस्तो जेन्डरलाई चाहिँ डेट अफ बर्थको तल राखिदिन्छौँ हामी। यसमा चाहिँ अब डेट अफ बर्थको माथि क्लिक गर्छौँ, यहाँ हामी प्लस बटनमा क्लिक गर्छौँ। अब यहाँ हाम्रो अगाडि हेर्नु एउटा अप्सन आइसकेको छ, यहाँ हामी जेन्डर क्लिक गर्छौँ। यसमा हामी मल्टिपल चोइस राख्छौँ र अब यहाँ हामी टाइप गर्छौँ जस्तै मेल, फिमेल, फिमेल, अनि थर्डमा हामी अदर राखिदिन्छौँ। यसलाई पनि हामी चाहिँ रिक्वायर्डमा क्लिक गरिदिन्छौँ। अब यसरी चाहिँ एउटा हाम्रो फर्म तयार भइसकेको छ। अब चाहिँ हामीले यसको माथि एउटा चाहिँ अब हेडर इमेज राख्नुपर्ने हुन्छ। अब हेडर इमेजको लागि चाहिँ अब हामी यहाँ यो माथि हेर्न सक्छौँ यो आइकन कस्टमाइज थिम्समा क्लिक गर्छौँ। यो कस्टमाइज थिम्समा क्लिक गरेपछि यहाँ हेर्न सक्छौँ हाम्रो हेडर। अब यहाँबाट हामीले एउटा इमेज चुज गर्नुपर्ने हुन्छ। चुज इमेजमा जान्छौँ यहाँ। अब यहाँ हेर्न सक्छौँ हामीले विभिन्न यहाँ भएका अप्सनहरू पनि यहाँबाट फोटोहरू पनि राख्न सक्छौँ हामीले। यहाँ दिएका वालपेपरहरूलाई पनि युज गर्न सक्छौँ र यदि हामीसँग आफ्नै कुनै फोटो छ त्यसलाई पनि हामी अपलोड गर्न सक्छौँ। अनि फोटो अपलोड गर्नको लागि चाहिँ हामी अपलोड अप्सनमा जान्छौँ। यहाँबाट हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ ब्राउज फाइलबाट गएर। अब यहाँ हेर्न सक्छौँ हामी विभिन्न फोटोहरू छन्। यहाँबाट हामी जुनसुकै एउटा फोटोहरू राख्न सक्छौँ। अहिले हामीले एउटा फोटो राखिदिन्छौँ, यहाँ अपलोड गरेर तपाईँलाई देखाउँछौँ। जस्तै यो छ हाम्रो एउटा पोस्टर, यसलाई हामी क्लिक गर्छौँ, ओपन गर्छौँ। हाम्रो अपलोड भइरहेको छ। अब चाहिँ यसलाई हामीले क्रप गरेर मिलाउनु पर्ने हुन्छ। यहाँनिर कति राख्ने त हामीले, यसलाई हामी एडजस्ट गरेर यहाँ क्रप गर्छौँ। हामी माथितिरको भाग राखिदिन्छौँ यसरी र हामी डनमा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो लोडिङ भइरहेको छ। एकछिनपछि चाहिँ हाम्रो यो इमेज देखिन्छ। अब हेर्न सक्छौँ हाम्रो माथि फोटो आइसकेको छ। यसरी चाहिँ हामीले आफ्नो फोटोहरूलाई चाहिँ हेडर ग्रुपमा युज गर्न सक्छौँ। यदि यहाँबाट हाम्रो फोटो राख्नु छैन, अलरेडी डिजाइन दिएको राख्नु छ, यहाँ गएर हामीले चाहिँ अब यसमा दिएको कस्टमाइज थिमहरू यहाँबाट पनि राख्न सक्छौँ। जस्तै हेर्न सक्छौँ यहाँबाट कुनै थिमहरूलाई राख्यौँ हामीले, इन्सर्टमा क्लिक गर्छौँ र यसरी हाम्रो इन्सर्ट भएर आउँछ। अब यहाँ यसरी हामीले चाहिँ इमेजहरू युज गर्न सक्छौँ। अब यसपछि हामीले यदि डिजाइन गरिसकेपछि अब यो हाम्रो फाइल चाहिँ हाम्रो तयार भइसकेको छ गुगल अनलाइन फर्म। अब यसलाई चाहिँ कसरी युज गर्ने त, हाम्रो डिजाइन भइसकेपछि यसको चाहिँ अब लिङ्कलाई हामीले कुनै पनि फेसबुक मार्फत या गुगल मार्फत कुनै पनि आफ्नो वेबसाइट मार्फत यसलाई सेयर गर्नुपर्ने हुन्छ लिङ्कमा। अनि त्यस लिङ्कमा गएर चाहिँ मान्छेहरूले आफ्नो फर्म फिल गर्छन् र रजिस्ट्रेसन गरेर चाहिँ सबमिट गर्छन्। अब यसको लागि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यहाँ विभिन्न अप्सनहरू छन् हामीसँग तिनवटा। अब चाहिँ हाम्रो माथि सेन्ड अप्सन हेर्न सक्छौँ हामीले। अब यो फर्म कस्तो देखिन्छ त, यसको लागि हामीले यहाँ प्रिभ्यूमा गएर हेर्न सक्छौँ। सुरुमा प्रिभ्यूमा क्लिक गर्छौँ र अब हाम्रो फर्म यो तयार भइसकेपछि फिल गर्दाखेरि कस्तो देखिन्छ त अब यहाँ देखाउँछ यसले। यहाँ हेर्न सक्छौँ विभिन्न यहाँ अप्सनहरू यसरी देखाएको छ। यहाँबाट हामीले एड फाइल, यहाँ विभिन्न अप्सनहरू यहाँ यसरी देखाइसकेको छ। यहाँ त लास्टमा हाम्रो सबमिट बटन पनि देखाइसकेको छ। अब यो फर्मलाई हामीले कसरी भर्ने त, यसको लागि प्रोसेस देखाउन गइरहेको छौँ। सुरुमा चाहिँ हामीले यसको लिङ्कलाई अब कपी गर्नुपर्ने हुन्छ र यसलाई कुनै वेबसाइट या फेसबुक पेजमा कुनैमा सेयर गर्नुपर्ने हुन्छ। यसको लागि हामी सेन्डमा क्लिक गर्छौँ। यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ लिङ्कको लागि दोस्रो अप्सन रहेको छ। यदि कसैलाई इमेलबाट पठाउनु छ, हामी कुनै पनि इमेल आइडी टाइप गरेर उसको इमेलमा पठाउन सक्छौँ यहाँबाट। अब चाहिँ हामीले एउटा वेबसाइटमा राखेर यसलाई युज गर्नेछौँ। यसको लागि हामी यहाँ लिङ्क कपी गर्न गइरहेको छौँ। यहाँ हामी दोस्रो अप्सनमा क्लिक गर्छौँ र यहाँ हेर्न सक्छौँ हाम्रो लिङ्क देखाइसकेको छ। अब यसलाई चाहिँ हामी कपी गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हाम्रो एउटा वेबसाइट छ, यस वेबसाइटमा अपलोड गरिन्छौँ। यहाँ हेर्न सक्छौँ हाम्रो पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको वेबसाइट छ। अब यहाँ आएर हामी साइन अप गरेर चाहिँ यसमा चाहिँ अपलोड गरिन्छौँ। न्यू पोस्टमा गएर न्यू पोस्टमा जान्छौँ। हामी टाइटल राखिदिन्छौँ अनलाइन रजिस्ट्रेसन फर्म।
तल पनि हामी त्यही राखिदिन्छौँ टाइप गरेर। यसमा चाहिँ त्यो लिङ्कलाई चाहिँ हामी हाइपर लिङ्क गरेर राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले यसलाई सेलेक्सन गर्छौँ। यहाँ हाम्रो लिङ्क अप्सन देखाएको छ र यहाँ लिङ्कलाई हामी पेस्ट गरिदिन्छौँ। हामी लिङ्क पहिला कपी गर्छौँ यहाँ सुरुमा, यहाँ आएर हामी पेस्ट गरिदिन्छौँ। अब यसलाई अप्लाई गरिदिन्छौँ। अब चाहिँ यसलाई हामी यहाँ पब्लिस गरिदिन्छौँ। यहाँ हेर्न सक्छौँ हाम्रो हाइपर लिङ्क भइसकेको छ। अब हामीले पब्लिस गर्छौँ पोस्टलाई। अब हामी यहाँ गएर हेर्न सक्छौँ, यहाँ यसको वेबसाइटमा जान्छौँ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको। अब चाहिँ हाम्रो वेबसाइटमा चाहिँ माथि अनलाइन रजिस्ट्रेसन फर्म यहाँ आइसकेको छ। अब यदि कसैले पनि हाम्रो फर्म भर्नु छ, फर्म फिलअप गर्नु छ, यसमा वेबसाइटमा गएर यहाँ हेर्न सक्छौँ। यहाँ अनलाइन रजिस्ट्रेसन फर्ममा क्लिक गर्ने बित्तिकै हाम्रो अगाडि यो फर्म ओपन हुन्छ। यसरी हाम्रो फर्म ओपन भइसकेको छ। अब यहाँ कसरी फर्म भर्ने त यसमा हेर्न सक्छौँ। यसमा नाम टाइप गर्छौँ यहाँ सुरुमा स्टुडेन्ट नेम जस्तै हेर्नु विजय कार्की। अब चाहिँ यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि हामी एड फाइलमा क्लिक गर्छौँ। अब यहाँबाट हामीले एउटा फाइल चुज गरेर फोटो चुज गर्नुपर्ने हुन्छ। यसको लागि हामी सेलेक्ट फाइल फ्रम your डिभाइसमा क्लिक गर्छौँ। यहाँबाट जुनसुकै एउटा अहिले फोटो तपाईँलाई देखाउँछु म सिम्पल्ली एउटा फोटो अपलोड गरेर। जस्तै हाम्रो फोटो छ यो फोटोलाई अपलोड गर्नु छ, यसमा क्लिक गर्छौँ, ओपन गर्छौँ। हाम्रो फोटो चाहिँ अपलोड भइरहेको छ। अब यहाँ अपलोड अप्सनमा क्लिक गर्छौँ हामी। हाम्रो फोटो यहाँ अपलोड भइसकेको छ। त्यसपछि फादर नेम टाइप गर्छौँ यहाँ हामीले। त्यसपछि यहाँ डेट अफ एडमिसन राख्छौँ हामी। डेट अफ एडमिसनको लागि यहाँ डेट हामी चुज गर्न सक्छौँ। यसमा हामीले जस्तै आज एडमिसन गरेका छौँ भने यसमा चाहिँ टुडेमा क्लिक गर्न सक्छौँ। यदि अरू डेट राख्नु छ यहाँबाट हामी छानेर राख्न सक्छौँ। टुडेमा क्लिक गऱ्यौँ। त्यस्तै अब डेट अफ बर्थ राख्नु छ, यहाँ गएर अब हामीले यहाँ छान्नुपर्ने हुन्छ। यहाँबाट हामीले सेलेक्सन गर्न सक्छौँ। यहाँबाट जुनसुकै डेटहरू आफ्नो चाहे अनुसारको आफ्नो डेटहरू यहाँ राख्न सक्छौँ। जस्तै राख्यौँ 2003 जुन 10 राखिदियौँ। अब चाहिँ यसलाई हामीले त्यसपछि यहाँ जेन्डर चुज गर्नुपर्ने हुन्छ। हामीले जेन्डर जस्तै मेल चुज गऱ्यौँ। कोर्समा चाहिँ हामीले कुन कोर्स गर्ने जस्तै बेसिक राख्छौँ अहिले। त्यसपछि अब यहाँ एड्रेस टाइप गर्छौँ। जस्तै हामीले एड्रेस दिएको छ नरवा साइड कञ्चनपुर। अब यसमा चाहिँ हाम्रो टेम्पोररी एड्रेस चाहिँ यदि डिफ्रेन्स छ भने त्यो डिफ्रेन्स राख्नुपर्ने हुन्छ, नत्र यदि हाम्रो दुइटै एड्रेस चाहिँ एउटै छ भने त्यति बेला चाहिँ यसलाई कपी गरेर हामी राख्न सक्छौँ। अब चाहिँ हामी फोन नम्बर या मोबाइल नम्बर यहाँ राख्छौँ। अहिले चाहिँ एउटा हामीले फेक नम्बर राखेको छौँ त्यत्तिकै प्र्याक्टिकलको लागि। अब चाहिँ यसमा हामीले इमेल आइडी छ भने इमेल आइडी राख्न सक्छौँ, छैन भने नराखे पनि हुन्छ। यसमा हाम्रो यहाँनिर चाहिँ हामीले चाहिँ क्वालिफिकेसन कति हो त यहाँ क्वालिफिकेसन राख्नुपर्ने हुन्छ। हामीले एससी राख्यौँ या स्कुल लेभलको हो भने चाहिँ यसमा अदरमा राख्न सक्छौँ, हामी स्कुल लेभलमा राख्न सक्छौँ। यसपछि अब यहाँ हामी जान्छौँ अकुपेसन। हाम्रो अकुपेसन के छ त? यदि हामी टिचर हो, स्टुडेन्ट हो, इम्प्लोइ हो, के हो त? हामी स्टुडेन्ट छौँ भने स्टुडेन्टमा राख्छौँ अहिले हामी। अब यसपछि चाहिँ अब हाम्रो यहाँ अप्सनहरू कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले यसमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। हाम्रो यति फर्म तयार भइसक्यो। अब हामी सबमिटमा क्लिक गर्छौँ। हाम्रो फर्म चाहिँ सेभ भइसकेको छ। अब यो चाहिँ कसरी हेर्न त? फर्म हेर्नको लागि चाहिँ हामीले यदि गुगल फर्म हामीले तयार गरेका थियौँ, गुगल फर्ममै जानुपर्ने हुन्छ। यहाँ गुगल फर्ममा गएर यहाँ हाम्रो अप्सनहरू देखाएको छौँ। यहाँ हेर्न सक्छौँ रेस्पोन्स। अब रेस्पोन्समा गएर अब हामीले यहाँ हेर्न सक्छौँ एउटा रेस्पोन्स आइसकेको छ। यसमा क्लिक गर्छौँ र यहाँ हेर्छौँ हाम्रो नाम पनि देखाइसकेको छ। एकजनाले यसमा फर्म भरेको जस्तै विजय कार्की देखाइसकेको छ। अब यसलाई चाहिँ यहाँ हेर्न सक्छौँ टोटल्ली भरेको चाहिँ इन्फर्मेसनहरू यहाँ यसरी देखाइरहेको छ। अब यसलाई चाहिँ हामीले कसरी फाइलमा सेभ गर्ने त पछिको लागि? अब यसलाई हामीले फाइलमा सेभ गर्नुको लागि यहाँ हेर्न सक्छौँ हाम्रो प्लसको बटन यहाँ देखाइरहेको छ। यो चाहिँ गुगल सिटको हो। हाम्रो चाहिँ डाटा जति गुगल सिटमा आएर बस्छ। अब चाहिँ यसमा क्लिक गर्छौँ। अब हामी हेर्न सक्छौँ क्रिएट न्यू स्प्रेडसिट, यसमा क्लिक गर्छौँ र हामी क्रिएटमा क्लिक गर्छौँ। क्रिएटमा क्लिक गरेपछि अब हाम्रो अगाडि चाहिँ गुगल सिट यहाँ ओपन भइसकेको छ। यसरी हेर्न सक्छौँ हाम्रो चाहिँ एक्सेल फाइलमा चाहिँ मजाले डाटा चाहिँ इन्ट्री भएर यहाँ आइसकेको छ। अब यदि फोटो हेर्नु छ हामीले यसमा ड्राइभवाला अप्सनमा क्लिक गर्छौँ, हाइपर लिङ्कमा हाम्रो यो फोटो अगाडि देखिन्छ। यसरी हेर्न सक्छौँ हाम्रो फोटो देखिरहेको छ यसरी। साथीहरू यसरी हाम्रो फोटोहरू चाहिँ गुगल ड्राइभमा गएर सेभ भएर बस्छ। अब चाहिँ यो डाटालाई चाहिँ हामीले यदि पछिको लागि अफलाइनको लागि सेभ गरेर राख्नु छ त्यति बेला अब हामीले फाइल अप्सनमा जान्छौँ र यहाँ डाउनलोड अप्सनमा जानुपर्ने हुन्छ र यहाँ हामी माइक्रोसफ्ट एक्सेल अप्सनमा क्लिक गर्छौँ र अब चाहिँ हाम्रो यो फाइललाई सहिलेसँग सेभ गरेर राख्न सक्छौँ। अब चाहिँ हाम्रो लोड भइरहेको छ, तल हेर्न सक्छौँ हाम्रो चाहिँ फाइल यहाँ सेभ भइसकेको छ। अब हामीले यहाँ ओपन गर्छौँ र अब एक्सेलबाट ओपन हुन्छ यो फाइल हाम्रो। र हेर्न सक्छौँ हाम्रो फाइल चाहिँ हामी एक्सेलमा आइसकेको छ। यसलाई चाहिँ हामी सहिलेसँग पछि पनि युज गर्न सक्छौँ अफलाइनमा। र साथीहरू, यसरी चाहिँ हामीले गुगल फर्म बनाएर चाहिँ युज गर्न सक्छौँ। साथीहरू, आजको भिडियोमा चाहिँ तपाईँलाई हामीले गुगल फर्म कसरी तयार गर्ने त र कसरी यसलाई चाहिँ हामीले कुनै पनि वेबसाइटमा राखेर चाहिँ कसरी रजिस्ट्रेसन गराउने, फर्मलाई युज गराउने, यसको बारेमा सम्पूर्ण जानकारी दियौँ। हाम्रो भिडियो चाहिँ मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य जानकारी सम्बन्धी भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।